ओके, मेरो आवाज सुन्नुभएछ?
हजुर सर, हजुरको आवाज आएको छ सर प्रष्टसँगले।
ओके, ठिक छ। वेट गर्ने एकछिन।
होइन सर, सुरु गरौँ सर।
सुरु गर्ने? ओके, यो तपाईँहरूको मिटिङ आइडी आज मेरो अर्को डिभाइसबाट खोल्न खोजिरहेको थिएँ। किन यो इन्भ्यालिड मिटिङ आइडी भनिरहेको छ कि मेरो यो डिभाइसमा? एकछिन है त। ओके, ठिक छ, म यहाँ कुरा पनि गर्दै गर्छु, यता जोइनको ट्राई। ल, एडमिन साथीले मेरो अर्को पनि त्यहाँ रिक्वेस्ट आउँछ होला, त्यसलाई एड गरिदिनु होला।
सर, उज्जवल अधिकारीबाटै आउनुहुन्छ?
हो सर, हो।
हुन्छ, ओके सर।
ओके, ठिक छ, भइ पनि सक्यो जस्तो छ।
सर जोइन हुनुभएको छैन त?
मेरो आवाज आएको छ अहिले?
हजुर, अहिले त आएको छ। अर्को नेक्स्ट आइडी चाहिँ आएको छैन यहाँ एउटा हजुरको यो
ए, होइन, म होइन, सेम मेल आइडी थियो, त्यही भएर त्यसैबाट सायद ओभरल्याप भयो होला। ठिक छ, म अहिले ठिक छ उसमै छु। ल साथीहरू, अब हामी केही समय ग्याप रह्यो, मेरो आफ्नो पनि केही पारिवारिक व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूसँग क्लास एज कन्टिन्यू हुन सकेन। तर आज हामी फेरि अब यो नयाँ एउटा कक्षामा जोडिसकेका छौँ र हामी यो कक्षामा विशेष गरी चाहिँ म्यानेजमेन्टको क्लासहरूमा बढी फोकस भएर डिस्कस गर्दैछौँ, गरिराखेको पनि छौँ। र आज मलाई जिम्मा लगाए अनुसार एडमिन साथीहरूले दिएको पार्ट्सको कुरा गर्दाखेरि हामी म्यानेजमेन्टको पहिले जहाँनिरबाट क्लास चाहिँ रोकिएको थियो त्यहीँनिरबाटै अगाडि बढ्ने भन्ने अनुसार म तपाईँहरूलाई मार्केटिङको क्लास चाहिँ आज स्टार्ट गर्ने मुडमा छु। र मार्केटिङ आफैमा एउटा इम्पोर्टेन्ट टपिक्सको रूपमा चाहिँ रहन्छ र यो सेक्टरबाट क्वेसन्सहरू लगभग लगभग दुवै खालको सर्ट भन्नाले अब्जेक्टिभ क्वेसन पनि र त्यो हाम्रो जुन छ सब्जेक्टिभ क्वेसन पनि आइराखेको कन्डिसन चाहिँ छ। त्यसैले हामीले अलिक बढी यसमा चाहिँ ध्यान दिनुपर्ने कन्डिसन पनि हुन जान्छ। त्यसैले म साथीहरूलाई त्यसको लागि पनि अलिक बढी केयर गर्न, कन्सर्न गर्न चाहिँ म रिक्वेस्ट गर्छु। र त्यति गर्दै गर्दाखेरि म एकछिन स्क्रिन सेयर गरेरै बाँकी कुरा चाहिँ गर्न खोजिरहेको छु। एकछिन है साथीहरू, एकछिन, अलिकति मेरो समस्या देखिरहेछ आज। ल, हामीले लास्ट क्लासमा केही ह्युमन रिसोर्स म्यानेजमेन्टसँग रिलेटेड केही कुराहरू गऱ्यौँ र त्योभन्दा अगाडि चाहिँ हामी स्ट्राटेजी म्यानेजमेन्ट, जेनरल म्यानेजमेन्टको कुराहरू चाहिँ गरेको थियौँ। मेरो स्क्रिन सायद सेयर भएको छ होला।
हजुर सर, स्क्रिन सेयर भएको छ सर।
ओके, ठिक छ। ल, अब यहीँनिरबाट हामी आजको क्लासलाई रन गर्छौँ। मैले अगाडि पनि भने साथी, हामी चाहिँ अब एकदम यो टाइमको हिसाबले पनि एकदम कम टाइममा हामी छौँ। अब छिटो गरी हाम्रो तयारीलाई चाहिँ अगाडि बढाउनु पर्ने कन्डिसन छ। त्यसैले म फर्स्ट पेपर र सेकेन्ड पेपर दुवै पेपरलाई कभर गर्ने गरी यो मार्केटिङको कन्टेन्टलाई सँगसँगै अगाडि बढाउने कोसिस चाहिँ मैले गरिराखेको छु। हामीले तपाईँहरूले यो मेडिकल सेक्टरको फर्स्ट पेपरको इक्जाम भइसकेको छ। कति साथीहरूले त्यो पेपर हेर्नुभयो, हेर्नु भएन, यसो साथीहरूसँग कन्ट्याक्ट गरेर त्यो कुरा चाहिँ हेर्नुहोला। पेपर हामीले डिस्कसन गरेकै फ्रेमभित्र रहेर त्यो क्वेसन पेपर आएको छ। त्यसले हामीलाई के कुरामा एउटा हौसला दिन्छ भने we are in right track भन्ने कुराको कन्फर्मेसन चाहिँ दिन्छ। र प्रायः टिचिङ एप्टिट्युड, म आफूले पढाएको कुरा मात्रै थोरै प्रमोसन पनि गरिहालौँ। टिचिङ एप्टिट्युडबाट हामीले क्लासमै डिस्कसन गरेका धेरैजसो कुराहरू र हायर एजुकेसनको त लगभग लगभग 70, मोर देन 70% को क्वेसन्सहरू चाहिँ हाम्रो क्लासको डिस्कसनभित्रबाटै आएको हामीले पायौँ। मैले त्यो क्वेसन पनि हेरेँ, साथीहरूले पनि त्यो क्वेसन हेर्नुहोला। त्यति भयो भने त्यसले हामीलाई यो क्वेसनको प्याटर्न यस्तो खालको छ भनेर बुझ्न हामीलाई हेल्प गर्छ। त्यो कुरामा साथीहरूलाई रिक्वेस्ट गर्दै अब हामी आज चाहिँ हामी सब्जेक्टिभ कुरा गरिरहेछौँ, हामी अब्जेक्टिभ कुरा गर्दैनौँ यो क्लासमा। र यो सब्जेक्टिभ पार्टको कुरा गर्दाखेरि यो स्लाइड सो भइराखेको छैन कि आज, त्यही भएर यहाँ किन। ओके।
तर अहिले सानो स्क्रिन आएको छ हजुरको सर।
त्यही त, आज यहाँ अलिकति मैले अर्को डिभाइस, आफूले सधैँ युज गर्ने डिभाइस युज गरिरहेको छैन, त्यही भएर पनि अलिकति गाह्रो छ। ठिक छ, जे छ यसैबाट हामी काम चलाउँला। र अब म साथीहरूलाई त्यो पुराना क्वेसनहरू जति इक्जाम हुन्छन् ती इक्जाम भएका क्वेसनहरू बिस्तारै हेर्नको लागि पनि अनुरोध गर्दै अब त्यसो भए आज हामी मार्केटिङको पार्टमा डिस्कसन गर्न खोजिराखेको छौँ। अब मार्केटिङमा हामी what is marketing भन्ने कन्सेप्टबाटै अगाडि जानुपर्ने त पक्कै पनि छैन, र यदि हामी त्यो कन्सेप्टबाटै अगाडि जानु पर्यो भने पनि मार्केटिङ वास्तवमा हामी यसको कन्सेप्टको कुरा गर्न खोज्यौँ भने मार्केटिङलाई हामी निड डिमान्डको इन्ट्रेक्सन अथवा इन्टरप्लेको रूपमा हामीले हेर्न सक्छौँ र यसलाई अझै डेप्थमा अलिक एक्सटेन्सन गरेर हेर्न खोज्यौँ भने चाहिँ यो एउटा स्ट्राटेजीको रूपमा हामीले यसलाई हेर्न सक्छौँ। विशेष गरी निड, वान्ट्स र डिमान्डलाई कोर कन्सेप्ट अफ मार्केटिङ भन्ने चलन पनि छ र यसमा चाहिँ निड, वान्ट्सहरू र डिमान्डहरूलाई फुलफिल गर्नको लागि कस्टमरलाई सेन्टरमा राखेर गरिने एउटा सेट अफ स्ट्राटेजी चाहिँ मार्केटिङ हो भनेर भन्न सकिन्छ। कसको साउन्ड आइराखेको छ, त्यसले डिस्टर्ब अलिकति फिल भएको छ, त्यो साउन्ड चाहिँ रिमुभ गरिदिनु होला। र मार्केटिङ कन्सेप्टको फेजलाई हामी हेर्दै जाँदाखेरि यसले एउटा लङ स्प्यान अफ इभोल्युसन चाहिँ पार गरेको हामी पाउँछौँ। विशेष गरी हामीले इभोल्युसन अफ मार्केटिङमा यो प्रोडक्सन कन्सेप्टदेखि लिएर अहिले हामीले यो हलिस्टिक मार्केटिङ कन्सेप्टसम्म आउँदा र हलिस्टिक मार्केटिङ कन्सेप्टभित्रका पनि थुप्रै मल्टिपल फेजहरू हामीले क्रस गरिसकेको सन्दर्भमा चाहिँ मार्केटिङ आफैमा एउटा ह्युज सब्जेक्ट म्याटरको रूपमा हामीले स्वीकारिराखेको सन्दर्भ हामी सबैको बिचमा छ र हामीले यही तरिकाले मार्केटिङलाई डिस्कसन पनि गरेको छौँ। म आज तपाईँहरूसँग थोरै क्वेसन एन्सर मोड के अरे बेसिसमा डिस्कसन गर्छु। यहाँनिर हेरौँ त, which of the following statement is correct भनिएको छ र यो करेक्ट स्टेटमेन्ट आइडेन्टिफाई गर्नको लागि यहाँ केही अप्सनहरू दिएको छ र यो अप्सनहरू म तपाईँहरूलाई किन दिएको छु भने यो अप्सनहरूबाटै म तपाईँहरूसँग मार्केटिङको कन्सेप्टको बारेमा थोरै कुरा गर्नेछु। एकपटक साथीहरूले यसमा कुन चाहिँ अप्सन the best option होला, तपाईँहरूले ट्राई गर्नुहोस् त। ल ल, अब त्यसो भए अब त्यो लामो देखेर टिक लगाएको त होइन नि। ओके, मार्केटिङ अब सुरुबाट जाउँ, ठिक छ। क्वेसन नम्बर अप्सन डीमा हुनुहुन्छ तपाईँ, हो कि होइन हेर्दै जाउँला। Marketing is the term used to refer only to the sales function within a firm. अब यदि क्वेसनहरूमा चाहिँ यो ओन्ली टु the limited भनेर, ओन्ली भनेर यस्ता खालका टर्महरू चाहिँ राखेर दियो भने हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यसले हामीलाई एउटा लिमिटेड स्कोप मात्रै देखाएको छ। त्यही भएर यो लिमिटेड स्कोप चाहिँ यसमा नहुने सम्भावना बढी हुन्छ र यो खालि एउटा सेलिङ फङ्सन मात्रै मार्केटिङ होइन, यो चाहिँ ओभरअल एउटा एक्सचेन्ज रिलेसनसिप इस्टाब्लिस गर्ने होल मेकानिजम्स हो। त्यसैले अप्सन ए एकदमै लिमिटेड र न्यारोवर कन्सेप्टबाट अगाडि बढेको देखिन्छ, तसर्थ अप्सन ए राइट होइन। B, marketing managers usually don't get involved in productions or distribution decision. अब यो त झन् अन्धाधुन्द कता गयो गयो, यसमा कन्सेप्टको केही कुरै आएन, त्यसैले यो स्टेटमेन्ट पनि करेक्ट हुने कुरा भएन। र अर्को कुरा, मार्केटिङ म्यानेजर चाहिँ प्रोडक्सन र डिस्ट्रिब्युसन डिसिजनमा इन्भल्भ हुन्छ। त्यस्तै option C, marketing is an activity that consider only the needs of the organization, not the need of the society as a whole. अब यो कन्सेप्टले खालि अर्गनाइजेसनको मात्रै निड फुलफिल गरेर मार्केटिङ एक्टिभिटिज हुन सक्दैन। मार्केटिङले सोसाइटी मात्रै होइन, मार्केटिङसँग रिलेटेड सबै स्टेक होल्डरहरू अथवा त्यसका सरोकारवाला पक्षहरूको निड के गरेको हुनुपर्छ त? फुलफिल गरेको हुनुपर्छ। त्यसैले अघि म भन्दै थिएँ, यो निड, वान्ट्स र डिमान्ड है, यो तिनवटा कुराहरूलाई चाहिँ हामीले केमा राख्छौँ? सेन्टरमा राखेर काम गरिराखेका हुन्छौँ। र यो निड भन्ने कुरा चाहिँ सबै स्टेक होल्डरको निडलाई मार्केटिङ एक्टिभिटिजले कम्प्लिट गरेको हुनुपर्छ। त्यसो भए अब एन्सर त, राइट एन्सर त अप्सन डी नै हुने भयो, यसमा कुनै पनि डाउट छैन। र अप्सन डी राइट एन्सर हुनको लागि marketing is the activity, set of institutions and process for creating, communicating, delivering and exchange offering that have value for customer, clients, partners and society at large. है, यो ओभरअल अब डिटेल यसमा के छ त? कन्सेप्ट दिएको छ। मार्केटिङलाई एउटा एक्टिभिटिजको रूपमा पनि हेरिएको छ, ठिक छ। मार्केटिङलाई एक्टिभिटिजको रूपमा पनि हेरियो, मार्केटलाई इन्स्टिट्युसन्सको रूपमा पनि हेरियो, मार्केटलाई एउटा प्रोसेसको रूपमा पनि हेरियो। त के का लागि भन्दा to create, to communicate, to deliver, to exchange the value for the customer. Ultimately हामीले सेल गर्ने भनेको के हो त? भ्यालु सेल गर्ने हो, होइन, वर्थ सेल गर्ने हो र वर्थ एक्सचेन्ज गर्ने हो। कस्टमर्सलाई, क्लायन्टलाई, पार्टनर्सलाई र एज अ होलमा सोसाइटीलाई हामीले भ्यालु प्रोभाइड गर्ने कुरा चाहिँ केमा आउँछ त? मार्केटिङ एक्टिभिटिजभित्र आउँछ। सो मार्केटिङको कन्सेप्टलाई हामीले यसरी के गर्न हेर्न सक्दो रहेछौँ, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अब तपाईँहरूले मार्केटिङको अरू कन्सेप्टहरू खोज्नुभयो भने जस्तै मार्केटिङलाई चाहिँ एउटा यो मेजर चेन्जको पर्सपेक्टिभ्सबाट अथवा कम्पिटेटिभ एडभान्टेजेसको पर्सपेक्टिभ्सबाट पनि मार्केटिङ कन्सेप्टलाई डिफाइन गर्ने ट्रेन्ड छ अथवा यो पनि गर्ने गरेको पाइन्छ। कतिपय रिसेन्ट मार्केटिङका स्कलर्सहरूले चाहिँ कम्पिटेटिभ एडभान्टेजेस गेन गर्ने र युनिकनेस क्रिएट गर्ने कुरासँग जुन हामी स्ट्राटेजिक म्यानेजमेन्टमा पढेको थियौँ, त्यहाँका ती दुईवटा कुराहरूलाई चाहिँ मार्केटिङ कन्सेप्टसँग पनि जोडेर हेर्ने गरेको पनि हामीले पाउँछौँ र यो पनि एउटा मार्केटिङको कन्सेप्ट हो। तर हामी अब तपाईँहरूले दिमागमा के राख्नु पर्यो भने अहिले ठ्याक्कै यसको कन्सेप्ट के हो भन्ने कुरा बुझ्न थाल्नु अथवा सम्झिन थाल्नु भन्दा पनि जुन चाहिँ डिटेल र ओभरअल एक्सपेन्सन, जस्तै मार्केटिङ मिक्सका सबै कम्पोनेन्टहरू, मार्केटिङसँग रिलेटेड सबै स्टेक होल्डरहरूलाई कन्सर्न गर्ने एउटा ओपन एन्ड वाइडर डेफिनेसन देख्नुभयो भने त्यो मार्केटिङको कन्सेप्ट हुनसक्छ भन्ने तरिकाले हामीले बुझ्नु पर्यो है त। त्यस्तै यहाँ अर्को एउटा क्वेसन पनि म तपाईँहरूलाई राखिदिएको छु। Which of the following is not an element of the marketing mix? Marketing मिक्सको कुन चाहिँ कम्पोनेन्ट अथवा इलिमेन्ट होइन? अब यो त तपाईँहरू इजिली भन्नुहुन्छ, कुन चाहिँ होइन? टार्गेट मार्केट होइन, किनकि हामीले मार्केटिङ मिक्समा यो 4P 7P भनेर पीको कुरा त हामीले के गरिराखेका हुन्छौँ त एकदमै धेरै ह्युज एमाउन्टमा यो चाहिँ डिस्कसन गरिने सजिलो क्वेसन्समा पर्छ है त। अब पी भन्दाखेरि फेरि डिस्ट्रिब्युसनमा पनि पी त छैन, यो कहाँबाट यो मार्केटिङ मिक्स हो भन्ने होला। ल यहाँ यसो साइडमा तपाईँहरूले कतिवटा मार्केटिङ मिक्स, चारवटा जान्नुभएको छ भने चारवटा, सातैवटा जान्नुभएको छ भने सातैवटा, ती मिक्सलाई चाहिँ यसो लेख्ने केर्ने काम गर्नुहोस् त यो स्क्रिनमा। एकछिन यो स्क्रिन तपाईँहरूका लागि।
ल, thank you so much, thank you so much. हस्, ल, धेरै धेरै धन्यवाद। अब तपाईँहरूलाई म मार्केटिङ मिक्सको कुरा गरिराख्दाखेरि यो मार्केटिङ मिक्समा सातैवटा पिजको बारेमा चाहिँ कुरा गर्छु। तर सातवटा पीको बारेमा कुरा गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दा पहिला 4 पिएस है, 4 पिएस प्लस 3 पिएस गरेर यसलाई ब्रेकडाउन गर्नुपर्छ है। चारवटा पिएसहरूलाई हामी हेरौँ पहिला र यो चारवटा पी पछि फेरि बाँकी रहेको तिनवटा पीलाई चाहिँ हेर्नुपर्छ। अब चारवटा पीको कुरा हामीले गर्दै गर्दाखेरि के के आउँछ? एउटा आउँछ प्लेस, एउटा आउँछ प्राइस, अर्को आउँछ प्रोडक्ट र अर्को आउँछ प्रमोसन है त। Place, price, product and promotion. र हामीले यहाँ डिस्ट्रिब्युसन जसलाई भनेको छौँ, त्यो डिस्ट्रिब्युसन के हो? प्लेस हो। अब यो 4 पिएस पछि यो 3 पिएस छ, जसले हाम्रो मार्केटिङ मिक्सलाई के गराएको छ त? 7 पिएसको रूपमा चाहिँ एडिसनल सेगमेन्टको रूपमा डेभलप गरेको छ। यसमा के के आउँछ? पिपुल आउँछ है, यो 3 पिएस भित्रको है त, पिपुल, दोस्रो प्रोसेस र तेस्रो फिजिकल एभिडेन्स। यसरी सातवटा फ्याक्टरहरू आउँछन्। अब पिपुल्स चाहिँ जस्तै एउटा बिजनेस, एउटा मार्केटिङको लागि एउटा इम्प्लोइ पिपुल हुनसक्छ, होइन? उसले आफ्नो कस्टमरहरूको सेटिस्फ्याक्सनको लागि काम गर्छ। उसले सर्भिस डेलिभरीको कुरामा पिपुलको इन्भल्भमेन्ट हुन्छ। त्यस्तै प्रोसेसको कुरा गर्ने हो भने मार्केटिङ आफैमा एउटा प्रोसेस हो है। यसमा इनपुट, प्रोसेस, आउटपुटको हिसाबले हेर्दाखेरि चाहिँ मार्केटिङले के गर्छ त? कुनै पनि एउटा र फर्मलाई फिनिस्ड फर्ममा कन्भर्ट गरिराखेको हुन्छ है। त्यस्तै हामीले कुनै सर्भिस डेलिभरीको कुरा गऱ्यौँ भने पनि त्यो सर्भिस डेलिभरीमा पनि के गर्छौँ त? केही बेसिक कम्पोनेन्ट अफ the सर्भिसलाई लिएर त्यसको फिनिस्ड सर्भिस चाहिँ हामीले प्रिपेयर गरिराखेका हुन्छौँ। त्यही भएर मार्केटिङ एउटा स्टेजेसहरू अथवा फेजहरूको चेन्ज गर्ने, फेजहरूको अपलिफ्ट गर्ने, अपग्रेड गर्ने मेकानिजम्स हो। त्यसैले यो प्रोसेस हो है। त्यस्तै अर्को चाहिँ के छ? फिजिकल एभिडेन्सेसहरू छ। र यो फिजिकल एभिडेन्सेसमा चाहिँ जुन कस्टमर्सहरूले कुनै पनि प्रोडक्ट अथवा कुनै पनि सर्भिसहरू रिसिभ गरिराख्दै गर्दाखेरि त्यसमा कुनै न कुनै तरिकाले त्यसको त्यो एउटा टेन्जिबल एस्पेक्ट चाहिँ त्यसमा जहिले पनि सँगसँगै गएको हुन्छ, डेलिभर्ड भएको हुन्छ। त्यो टेन्जिबल एस्पेक्टलाई चाहिँ यहाँ फिजिकल एभिडेन्सेसको रूपमा हेर्न खोजिएको हो। र विशेष गरी चाहिँ यो 4 पिएस चाहिँ स्ट्यान्डर्ड प्रोडक्टको फर्ममा अथवा कमोडिटी मार्केटको फर्ममा र ओभरअल मार्केटिङमा हेरिन्छ भने 3 पिएसलाई चाहिँ विशेष गरी सर्भिस ओरिएन्टेड मार्केटिङहरूमा यसको चाहिँ अलिक बढी प्र्याक्टिस गरेको र युज गरेको हामीले देख्छौँ है। र यसरी हेर्दाखेरि मार्केटिङ मिक्स भनेको चाहिँ के रहेछ त भन्दा मार्केटिङका मल्टिपल स्ट्राटेजीहरू, मल्टिपल एस्पेक्ट्सहरूलाई चाहिँ कनेक्ट गरेको कुरा रहेछ। र यी सबै कुराहरूलाई कनेक्ट गरेर के बन्दो रहेछ त भन्दा ओभरअल एउटा मार्केटिङ बन्दो रहेछ, ओभरअल मार्केटिङ प्र्याक्टिसेस चाहिँ कम्प्लिट हुँदो रहेछ। त्यसैले हामीले यो 7 पिएसभित्र अथवा 4 पिएसभित्र हेर्नुपर्ने कुरा त मेन के हो भने यो 4 पिएसभित्र जस्तै प्रमोसन भन्यो भने त्यो प्रमोसनभित्र के कुराहरू हामीले हेर्ने, प्लेसभित्र के कुरा हेर्ने, यो कुरा चाहिँ दिमागमा अलिकति राख्नुपर्ने हुन्छ। जस्तै अब एकछिनलाई कुरा गरौँ प्लेस है, डिस्ट्रिब्युसन। अब डिस्ट्रिब्युसनको कुरा हामीले गर्दै गर्दाखेरि त्यो डिस्ट्रिब्युसनभित्र के के कुराहरू चाहिँ आउने त, होइन, यो कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। जस्तै प्लेस भन्दा बित्तिकै रिटेल होला, होलसेल हुन सक्ला, होइन? जस्तै त्यो अर्डरहरू चाहिँ रिसिभ गर्ने मेल अर्डर होला, होइन? त्यसको लागि तपाईँहरूले इन्टरनेटहरू युज गर्न सक्नुहुन्छ, त्यो होला। डाइरेक्ट सेल्स गर्ने मेकानिजम्स हुन सक्ला अथवा के हो। यसरी हामीले यसलाई के गर्छौँ त? एउटा आफ्नो त्यो प्लेसभित्र अकुपाइड हुने अथवा पर्ने कुराहरूलाई चाहिँ त्यो सेट अफ प्लेसको रूपमा चाहिँ हेर्छौँ र ती सबै एक्टिभिटिजहरूलाई एसेम्बल गरेर, ती सबै एक्टिभिटिजहरूलाई एकअर्कामा जोइन्ट गरेर त्यो के बन्छ? एउटा कम्प्लिट प्लेस मिक्स बन्छ। त्यस्तै प्रोडक्टमा फेरि यस्तै कम्पोनेन्टहरू मिलेर प्रोडक्ट मिक्स बन्छ, प्राइसभित्रका कम्पोनेन्टहरू मिलेर प्राइस मिक्स बन्छ र आफैमा यी सातैवटा फेरि के हुन् त? मिक्स हुन्। अनि ती सातैवटा मिक्सहरू मिलेर बल्ल के बन्ने हो? मार्केट मिक्स बन्ने हो है। जस्तै हामीले प्रोडक्ट मिक्सको कुरा गर्न खोज्यौँ भने सबैभन्दा पहिलो कुरा प्रोडक्टको डिजाइन आउला, होइन? त्यो प्रोडक्टको आउटफिट चाहिँ आउला, प्रोडक्टको क्वालिटी आउला, टेक्नोलोजी युज, त्यो प्रोडक्ट बनाउँदाखेरि कस्तो खालको टेक्नोलोजी चाहिँ युज गरिएको छ, त्यो कुराहरू आउला, होइन? यसरी यो प्रोडक्टको कुरा होला। त्यस्तै प्रमोसनको कुरा गऱ्यो भने चाहिँ एउटा प्रमोसन कम्प्लिट हुनको लागि के के कुराहरू चाहिँ त्यहाँ इन्भल्भ भएको छ, होइन? प्रमोसनको टाइप्सहरू जस्तै एडभर्टाइजमेन्ट होला, होइन, पब्लिसिटी होला, पर्सनल सेलिङको कुराहरू आउन सक्ला, होइन? यसरी त्यो पनि आफैमा के हो? एउटा कम्प्लिट मिक्स हो। यसैले यो सबै सातैवटा मिक्सहरूकामा इन्भल्भ हुने जति पनि फङ्सनहरू, एक्टिभिटिजहरू छन्, ती कुराहरूलाई पनि माइन्युटली तपाईँहरूले चाहिँ दिमागमा राख्नुपर्छ। र अघिल्लो इक्जाममा यो मार्केटिङ मिक्सबाट क्वेसन चाहिँ आएको छ इक्जाममा र अब अहिले त्यो क्वेसन रिपिट गर्छ या गर्दैन, I don't know। यदि सब्जेक्टिभ क्वेसनमा यो क्वेसन रिपिट भएन भने पनि अब्जेक्टिभ क्वेसनमा मार्केटिङ मिक्सबाट क्वेसनहरू आउने चान्सेस चाहिँ के हुन्छ त? एकदमै यो हायर चान्स बोकेको टपिक्स हो। त्यसैले हामीले यो टपिक्सलाई चाहिँ नेग्लिजेन्स गर्न मिल्दैन है। म तपाईँहरूसँग यो कुरा छलफल गर्नलाई मात्रै यो पार्टलाई यहाँनिर इन्भल्भ गरेको हो। अब त्यसो भए एउटा अर्को क्वेसन हामी हेरौँ। ओके, ल। ल, यसो हेर्नुहोस् त यो क्वेसन। पढ्नुहोस् एकपटक सबैले। Marketing decision makers in a firm must constantly monitor competitors' activities, their products, price, distribution, and promotional efforts because एउटा मार्केटिङको डिसिजन गर्ने मान्छेले, मार्केटिङ डिसिजन मेकरले आफ्ना कम्पिटिटर्सका एक्टिभिटिजहरूलाई चाहिँ के कारणले गर्दाखेरि अब्जर्भ गरिराखेको हुन्छ, के कारणले गर्दा हेरिराखेको हुन्छ भन्ने यो क्वेसन हो। अप्सनहरूमा the competitor may be violating the law and can be reported to the authorities। यस्तो खालको त कन्सर्न हुँदैन होला, होइन? यो कन्सर्न्सले काम गरेको देखिँदैन। The actions of competitors may threaten the monopoly position of the firms in the industry। यो पनि कम्पिटिटर्सको हेर्ने काम होइन, होइन? कम्पिटिटर्सले यो कुराहरू पनि हेर्दैन। यदि मोनोपोली पोजिसन क्रिएट गर्ने कन्डिसन यदि आफ्नो कम्पिटिटर्सहरूको छ भने त्यो बेलामा आफूले अझ बढी युनिक स्ट्राटेजीलाई चाहिँ फलो गरेर प्रोडक्ट डिफ्रेन्सिएसनको थ्रुबाट के गर्नुपर्छ त? मार्केटमा इन्टर गर्नुपर्छ। The action of competitors may create an oligopoly within an industry, होइन? यो पनि होइन होला। त्यसो भए option D, new product offering by a competitor with the resulting competitive variations may require adjustment to one or more common components of the firm's marketing mix। अब यसरी यो के हुन सक्ला त भन्दा उसले कुन खालको प्रोडक्ट अफर गरिराखेको छ आफ्नो कम्पिटिटर्सले र त्यो प्रोडक्ट अफर गर्दै गर्दाखेरि त्यो प्रोडक्टको भेरिएसन्सले आफ्नो कम्पिटिसन्सलाई कतिको एक्युटनेस अथवा कतिको कुन लेभलको कम्पिटेटिभ भेरिएसन्स चाहिँ दिइराखेको छ र त्यसको आधारमा आफूले त्यो कम्पिटिसन मिट गर्नको लागि आफ्नो मार्केटिङ मिक्सहरूमा कुन कुन कम्पोनेन्टमा कस्तो खालको चेन्जहरू ल्याउनु पर्छ भनेर हेर्ने कामको लागि चाहिँ यदि मार्केटिङ डिसिजन मेकरले आफ्ना कम्पिटिटर्सहरूलाई अब्जर्भ गर्छ होला। यो अप्सन डी चाहिँ यसको राइट एन्सर हुने कुरामा अब डाउट रहेन। अब अलिकति यो मार्केटिङ हामीले प्र्याक्टिस गरिराख्दाखेरि, कुरा गरिराख्दाखेरि मार्केटिङलाई इन्फ्लुएन्स गर्ने सबैभन्दा मेजर फ्याक्टर फेरि इन्भाइरोमेन्टकै कुरा आउँछ।
हुन त हामी इन्भाइरोमेन्टको बारेमा डिस्कसन गरिसकेका छौँ, त्यही पनि हामीले यसलाई अब थोरै यो मार्केटिङको पर्सपेक्टिभ्सबाट यहाँनिर डिस्कसन गर्दै गर्दाखेरि फेरि यहाँ पनि मार्केटिङलाई असर गर्ने दुईवटा इन्टरनल र एक्सटर्नल मार्केटिङ फ्याक्टर्सहरूको बारेमा हामी कुरा गर्छौँ र ती फ्याक्टर्सहरूको बारेमा अथवा ओभरअल इन्भाइरोमेन्टको इन्फर्मेसन्सहरू गेन गर्ने, त्यो इन्फर्मेसन्सहरूलाई इन्टरप्रेट गर्ने, कलेक्ट गर्ने र त्यो इन्फर्मेसन्सहरूलाई आफ्नो डिसिजन मेकिङसँग इन्भल्भ गर्ने कुरा चाहिँ डेफिनेटली के हो त? स्क्यानिङ हो। अब यो त तपाईँहरूले राइट एन्सर त यसमा लगाइ नै हाल्नुहुन्छ, तर पनि environmental scanning is the collection and interpretation of information about force, events and relationship that may affect the organization. Without doubt, यस्तो बेलामा तपाईँहरू केही डाउट नै हुनु पर्दैन है। यो इन्भाइरोमेन्टल स्क्यानिङ हो। अब इन्भाइरोमेन्टको कुरा थोरै मात्रै गरौँ, यसमा धेरै कुरा गर्नुपर्ने छैन। इन्टरनल फ्याक्टर्सको कुरा हामी यदि गर्दैछौँ भने यिनीहरू के हुन् त? कुनै पनि इन्स्टिट्युसन्सले आफ्नो कन्ट्रोलभित्र राख्न सक्ने फ्याक्टर्सहरू इन्टरनल फ्याक्टर्सहरू हुन् भने एक्सटर्नल फ्याक्टर्सको कुरा चाहिँ हामी कसरी गर्छौँ त भन्दा कुनै पनि इन्स्टिट्युसन्सले आफ्नो कन्ट्रोलको बियोन्डमा भएका फ्याक्टर्सहरूलाई हामी एक्सटर्नल फ्याक्टर्सको कुरा गर्छौँ। एक्सटर्नलमा पेस्ट, पेस्टलजी होइन, यस्ता यस्ता कुराहरू चाहिँ हामी हेर्छौँ भने इन्टरनल फ्याक्टरहरूमा आफूसँग भएका रिसोर्सेसहरू, स्ट्रक्चरहरू, आफ्ना अर्गनाइजेसनका कल्चरहरू, रुल्स एन्ड रेगुलेसन्सहरू होइन, यिनी कुराहरू चाहिँ केमा आउँछन् त? इन्टरनल फ्याक्टर्समा आउँछन् भने एक्सटर्नल फ्याक्टर्समा चाहिँ यसरी यो political, economical, social, technological, legal यिनी फ्याक्टर्सहरू चाहिँ केमा आउँछन् त? एक्सटर्नल इन्भाइरोमेन्टल फ्याक्टर्समा आउँछन्। र यी सबै इन्फर्मेसन्सहरूलाई लिने, इन्टरप्रेट गर्ने र आफ्नो कन्डिसनसँग अथवा आफ्नो डिसिजन मेकिङमा यी कुराहरूलाई इन्भल्भ गर्ने काम चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङले गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ल, अब यहाँनिर अलिकति यो क्वेसन नम्बर 5 मा यसो ध्यान दिएर हेर्नुहोस् त। ल, which is the right answer? Okay, ल सबैजना साथीहरूले चाहिँ निस मार्केटिङलाई चाहिँ टिक गर्नुभएछ है। ल, these objectives are often the most suitable when firms operate in a market dominated by a major competitor and where their financial resources are limited. अब मलाई जहाँसम्म लाग्छ तपाईँहरूले यो लिमिटेड रिसोर्सेसहरू भन्ने खालका वर्डहरू देखेर तपाईँ निस मार्केटिङलाई चाहिँ राइट एन्सर गर्नुभएको छ, अथवा मेजर कम्पिटिटरहरूको dominated, major competitor dominated market भन्ने एउटा आइडिया र अर्को कुरा चाहिँ फाइनेन्सियल रिसोर्सेसहरूको लिमिटेड फाइनेन्सियल रिसोर्सेसहरूको कन्सेप्टलाई हेरेर तपाईँहरू यो निस मार्केटको अप्सनलाई राइट लगाउनु भएको छ भने you're exactly correct है। तपाईँ यसमा के हुनुहुन्छ? करेक्ट हुनुहुन्छ। ओके, अब यससँग रिलेटेड केही कन्सेप्ट चाहिँ म यहाँनिर अबको नेक्स्ट स्लाइडमा चाहिँ तपाईँहरूसँग देखाउँछु है। वास्तवमा यहाँ दिएका चारैवटा अप्सनहरू चाहिँ यो मार्केटिङ स्ट्राटेजीहरू हुन् है। Niche strategy, hold strategy, harvest strategy र डाइभेस्ट स्ट्राटेजी। एकछिन नआत्तिनु, यो स्ट्राटेजी तपाईँहरूले अलरेडी कहीँ न कतै पढिसक्नु भएको छ है। यो तपाईँहरूले के गर्नुभएको छ? पढिसक्नु भएको छ। एकजना साथीले म्यासेज पनि गर्नुभएको छ, यसमा हामी रिडिस्कसन गरौँ त भनेर। डेफिनेटली म यसमा अब अलि धेरै धेरै डिस्कसन गर्छु है सर। अब यो निस मार्केटिङ चाहिँ विशेष गरी एउटा स्मल स्पेसिफिक होइन, एउटा युनिक मार्केटिङ सेगमेन्ट हो र यसमा चाहिँ हामी के गर्छौँ त भन्दा यसका केही विशेष आवश्यकताहरू, specialized needs rather than the competing in the whole market होइन। ओभरअलमा हामीले मार्केटको सबै जेनरल मार्केट हिसाबले निस मार्केटिङलाई हेर्दैनौँ अथवा निस मार्केटलाई हेर्दैनौँ। जब कुनै पनि कारणले गर्दाखेरि एउटा स्पेसल काइन्ड अफ मार्केट, एउटा मार्केटको टुक्राको रूपमा, एउटा साँघुरो बजारको रूपमा अथवा एउटा घेराले बाउन्ड भएको मार्केटको रूपमा हामीले जब ट्रिट गर्नुपर्ने हुन्छ मार्केटलाई, अथवा हामीले हाम्रा डिसिजन मेकिङहरूलाई चाहिँ जेनरल मार्केटिङ प्र्याक्टिसेसको जस्तो गरेर इम्प्लिमेन्ट गर्न सक्दैनौँ भने त्यो बेलामा हामी निस मार्केटिङ स्ट्राटेजी चाहिँ फलो गर्छौँ, होइन? जस्तै कहिलेकाहीँ हामीसँग एकदम स्केयर सोर्सेसहरू हुन सक्छन्। त्यो स्केयर सोर्सेसहरू भयो भने त्यो निस मार्केटमा आउन सक्ला, होइन? हामीले प्रोडक्टमा चाहिँ डिमान्ड एकदम very low level of demand अथवा त्यो पर्चेजिङको फ्रिक्वेन्सीको हिसाबले एकदम, होइन, भेरी लो फ्रिक्वेन्ट पर्चेज हुने प्रोडक्टहरू छ। त्यो हो भने हामीले त्यस्ता खालका प्रोडक्टहरूलाई पनि के गर्न सक्छौँ भन्दा एउटा निस मार्केटको एउटा टुक्रा बनाएर त्यसलाई एउटा स्पेसलाइज मार्केटको रूपमा हेरेर ट्रिट गर्ने काम चाहिँ के हो त? निस मार्केटिङ हो। र त्यो बेलामा गरिने स्ट्राटेजी चाहिँ यो निस स्ट्राटेजीमा आउँछ। यसले के गर्छ? मार्केटलाई सानो टुक्राको रूपमा, एउटा भिन्नै टुक्राको रूपमा, एउटा विशेष सेगमेन्टको रूपमा, एउटा स्पेसलाइज्ड निड बेसिस मार्केटको रूपमा, होइन, अथवा ट्रिटमेन्ट गर्नुपर्ने मार्केटको रूपमा यसलाई के गरिन्छ? निस मार्केटिङलाई चाहिँ हेरिन्छ। अनि त्यो स्ट्राटेजी चाहिँ निस स्ट्राटेजी हुन्छ। अर्को चाहिँ यो होल्ड स्ट्राटेजी छ। होल्ड स्ट्राटेजीले के गर्छ त भन्दा तपाईँसँग भइराखेको जुन मार्केटिङको कन्टिन्यू पोजिसन छ, करेन्ट मार्केटको पोजिसन छ, अवस्था छ, त्यो अवस्थालाई चाहिँ जोगाएर राख्ने कामसँग यो होल्ड जोगिन्छ। यसमा तपाईँ न त एक्सपान्सनमा फोकस गर्नुहुन्छ, होइन, तपाईँले एक्सपान्सन पनि यसमा गर्न चाहनुहुन्न र तपाईँ त्यसमा रिडक्सन पनि गर्न चाहनुहुन्न है। तपाईँहरू एक्सपान्सनमा पनि जानुहुन्न र रिडक्सनमा पनि जानुहुन्न। खालि के गर्नुहुन्छ त? मेन्टेन गर्नुहुन्छ। करेन्ट मार्केटको पोजिसन जे छ त्यो पोजिसनलाई चाहिँ मेन्टेन गरेर राख्ने, होल्ड गर्ने स्ट्राटेजी यो दोस्रो स्ट्राटेजीमा आउँछ। अर्को एउटा स्ट्राटेजी हुन्छ, हार्भेस्ट स्ट्राटेजी हुन्छ। यो हार्भेस्ट स्ट्राटेजी भनेको के त भन्दा जे छ त्यसलाई स्याहार्ने, थन्क्याउने मात्रै है, यसमा नयाँ इन्भेस्टमेन्ट नगर्ने है त। खालि के गर्ने त? त्यसबाट आएको रिटर्नलाई चाहिँ खालि के गर्ने? क्यास मात्रै गर्ने, त्यसलाई कन्ज्युम मात्रै गर्ने कुरा चाहिँ यो हार्भेस्ट स्ट्राटेजीमा आउँछ। र अर्को स्ट्राटेजी हुन्छ डाइभेस्ट स्ट्राटेजी। यसको अर्थ के हो त भन्दाखेरि सोल्ड आउट, यसलाई बन्द गरिदेऊ, यसलाई सेल गरिदेऊ, क्लोज गर, अथवा त्यसलाई आफ्नो बिजनेसबाट त्यो युनिटलाई निकालिदेऊ र त्यसबाट हुने जति पनि लङ टर्म लस छ, जुन अनप्रोफिटेबल कन्डिसन छ, त्यसलाई चाहिँ अब सँगसँगै बोकेर नहिँड भन्ने स्ट्राटेजी चाहिँ के हो? डाइभेस्ट स्ट्राटेजी हो। अब तपाईँहरूले यति कुरा गरिराख्दाखेरि यहाँ दुईवटा कुराहरूले कन्सर्न्स पाएको कतिको ख्याल गर्नुभयो? यसमा एउटा कुरा त हामीले यसलाई मार्केटको ओभरअल पोजिसन्सको हिसाबमा हेरेका छौँ, होइन? अर्को कुरा चाहिँ हामीले यसको प्रोडक्टको एक्जिस्टेन्सियालिटी अथवा प्रोडक्टको इम्पोर्टेन्सको रूपमा पनि यसलाई हेऱ्यौँ। दुईवटा बेसिसमा रहेर यो निस पनि, होल्ड पनि, हार्भेस्ट पनि, डाइभेस्ट पनि। एउटा कुरा प्रोडक्ट आफैमा प्रोडक्ट कस्तो हो भन्ने कुरा र तपाईँको मार्केट कस्तो छ भन्ने कुरा, यी दुईटा कुराहरूको रेफरेन्समा रहेर हामीले यो चारवटा स्ट्राटेजीहरू आएको देख्छौँ। र अब तपाईँहरूले यसलाई कतै कतै तपाईँहरूको दिमागले यति भइसकेपछि चाहिँ यो कहीँ कहीँ पढे पढे जस्तो लाग्नुपर्छ। हामीले स्ट्राटेजी म्यानेजमेन्टमा पढेको छौँ, के पढेको छौँ? Star, question mark, cash cow and dog हो। यो चारवटा कुरासँग कहीँ कतै मिले जस्तो तपाईँहरूलाई लाग्यो कि लागेन? अब लाग्यो भने धेरै राम्रो, लागेन भने पनि केही छैन, अब लाग्छ है त। ल हेरौँ त, एकछिन यसलाई बन्द गरेर यहाँनिर जाउँ। ल, जसलाई हामी होल्ड भनेका छौँ नि है, जसलाई हामी होल्ड भनेका छौँ, त्यो होल्ड चाहिँ के हो त भन्दा जे छ त्यसलाई खालि के गर? मेन्टेन गर। त्यसमा लगानी थप्न, ठुलो लगानी थप्ने होइन है। एक्सपान्सनमा पनि नजाऊ, रिडक्सनमा पनि नजाऊ, मेन्टेन गर। त्यो मेन्टेन हुने कन्डिसनबाट तल झर्न नदेऊ। त्यो कस्तो बेलामा हुन्छ त भन्दा मार्केट सेयर पनि हाई छ र मार्केटको ग्रोथ पनि हाई छ भने त्यो बेलामा, अथवा त्यो तपाईँको आफ्नो बजारले, आफ्नो प्रोडक्टले मार्केटमा ओगट्नुपर्ने हिस्सा पनि ओगटेको छ, it means तपाईँको प्रोडक्टमा स्ट्रेन्थ छ र अर्को कुरा, मार्केट पनि के भएको छ त भन्दा ग्रोइङ भइराखेको छ भने त्यो बेलामा होल्ड गर। अनि हार्भेस्ट भनेको के हो? स्याहार्ने हो नि है, जति आउँछ स्याहार्ने। किन? तपाईँको आफ्नो मार्केट अथवा प्रोडक्टको स्ट्रेन्थ राम्रो छ, तपाईँको मार्केट सेयर राम्रो छ, तर मार्केट ग्रोथ त्यो बेलामा के हुनसक्छ? लो हुनसक्छ। त्यसैले यसलाई हार्भेस्ट गर्ने हो। अनि आफ्नो मार्केट सेयर चाहिँ त्यति राम्रो छैन, तर मार्केटको ग्रोथ चाहिँ के छ त? म्याक्सिमम हाई छ। त्यो बेलामा हामीले के गर्ने हो? निस मार्केट स्ट्राटेजी गर्ने हो। मार्केट ग्रोथ छ तर प्रोडक्टले बजार हिस्सा कायम गर्न सकेको छैन भनेको अहिले मैले डिमान्ड कम भएको प्रोडक्टहरू होइन, किनकि तपाईँको त्यो प्रोडक्टको डिमान्ड कम हुनसक्छ होइन, तपाईँको आफ्नो प्रोडक्टको डिमान्ड कम हुनसक्छ, तर त्यसको मार्केट चाहिँ के हुन्छ? ग्रोइङ छ भने त्यसलाई मेन्टेन गरेर राख्नु पर्यो, त्यसलाई एउटा डिफ्रेन्ट मार्केटको टुक्रा बनाएर राखिदिनु पर्यो र त्यहाँनिर त्यो ग्रोइङ मार्केटको बेनिफिट चाहिँ लिनु पर्यो। त्यही भएर यो क्वेसन मार्कलाई जहिले सुकै हटाउने नै अथवा त्यसलाई चाहिँ कम आकलन गर्ने होइन। अनि यस्तो बेलामा चाहिँ के गर्नुपर्छ त भन्दा आफ्नो मार्केट सेयर बिस्तारै बढ्दै जान्छ भन्ने एक्सपेक्टेसन्सका साथ एउटा वेट एन्ड सी गरेर हेर्ने पेसेन्स पनि राख्नुपर्छ र त्यो बेलामा ट्रिटमेन्ट गर्नुपर्छ मार्केटलाई, आफ्नो प्रोडक्टलाई होइन, स्पेसलाइज्ड गर्नुपर्छ, स्पेसिफिकनेस दिनुपर्छ, त्यो निस हो। भने यदि मार्केट सेयर पनि कमजोर छ र मार्केट ग्रोथ पनि कमजोर छ भने त्यो बेलामा त्यसलाई डाइभेस्ट गर्नुपर्छ। This is BCG. अनि एकजना साथीले कता लेख्दै हुनुहुन्थ्यो, thank you so much, तपाईँले राम्रो कुरा लेख्नुभयो। यो के हो त? बिसिजी हो है। हामी स्ट्राटेजी म्यानेजमेन्टमा यहाँनिर भन्दा अगाडिको पार्टमा मात्रै डिस्कसन गरेको थियौँ, तर अब यहाँ चाहिँ के आयो त? यही कुरालाई मार्केटिङ पोइन्ट अफ भ्यूबाट hold, harvest, niche and divest गरेर हामी यसरी कुरा गऱ्यौँ। अब त्यसो भए एकछिन, निस मार्केटिङले के गर्यो? स्पेसलाइजेसनलाई ध्यान दियो है त। निसले के कुरालाई ध्यान दियो त? स्पेसलाइजेसनलाई ध्यान दियो। स्मल तर लोयल मार्केट हुन सक्छ। होल्डले स्टेबिलिटीलाई जोगाएर राख्ने कुरालाई, हार्भेस्टले क्यास जेनेरेसन गर्ने कुरा, डाइभेस्टले एक्जिस्ट गर्ने कुरालाई फोकस गर्यो। यसैले यो टेक्निकल वर्डहरू सम्झिनु भयो भने कहिलेकाहीँ यहाँनिरबाट क्वेसन आयो भने कुन स्ट्राटेजी चाहिँ जोडिएको छ भन्ने कुरा पनि छुट्याउन तपाईँहरूलाई सजिलो हुन्छ। त्यसो भए हामीले के बुझ्नु पर्यो त भन्दा यहाँनिर आउँदा यो स्ट्राटेजीहरू चाहिँ मार्केटिङको चारवटा स्ट्राटेजीहरूसँग हामी बिसिजीको फ्याक्टर्सहरूलाई चाहिँ रिलेट गर्नु पर्यो। ल, अब यो ह्याङ भयो, सर्दै सर्दैन, किन सर्दैन? एकछिन है, सरला। एकछिन, यसले टाइम लियो। ओके, किन काम गरिरहेको छैन यार यसले आज? एकछिन है।
Hello sir.
एकछिन है, मेरो डिभाइसले आज मलाई धोका दिइरहेछ। सरी फर डिस्टर्बेन्स, म फेरि रिजोइन भएको छु है। म अर्को डिभाइस चेन्ज गरेर रिजोइन भएँ।
हजुर।
ल, हामी चारवटा स्ट्राटेजीहरूको कुरा चाहिँ गर्दै थियौँ र त्यो चारवटा स्ट्राटेजी अन्तर्गत हामीले, मेरो आवाज त सुन्नुभएछ नि?
सुनिएको छ सर।
ओके, ल, त्यो चारवटा स्ट्राटेजीहरूलाई चाहिँ हामी होल्ड, हार्भेस्ट, डाइभेस्ट र निसलाई बिसिजी मेट्रिक्सको कम्पेरिजन्समा चाहिँ त्यो डिस्कसन हामी सकायौँ र त्यसको आधारमा हामीले यहीँ सिलेक्ट गरेको क्वेसनको एन्सर पनि के हुने भयो त? निस मार्केटिङ चाहिँ त्यसको त्यो क्वेसनको एन्सर हुने भयो। अब त्यसो भए ल, यहाँ अर्को एउटा क्वेसन छ, यो क्वेसनमा जाउँ त। ल ल, टिक लगाउनुहोस् त यसमा।
उज्जवल सर, स्क्रिन आएको छैन सर, हजुरको स्क्रिन देखेको छैन सर है। हजुर सर, अहिले देखियो सर। सर माइक्रोफोन पनि, सर माइक्रोफोन पनि अन गरिदिनु सर।
ओके, ल ल साथीहरू, यो क्वेसन हेरौँ त एकचोटि सबैले। When companies make marketing decision by considering consumers' want and the long-run interest of the company, consumers, and the general population, they are practicing which of the following principle? ल टिक लगाउनुहोस् त। ओके, ल यसमा मोस्ट अफ the साथीहरूले चाहिँ कन्ज्युमर ओरिएन्टेड मार्केटिङ भनेर टिक लगाउनु भयो है। तर यो क्वेसनको राइट एन्सर अथवा the best answer consumer oriented marketing नभएर सोसाइटल मार्केटिङ हुन्छ। र यो सोसाइटल मार्केटिङ हुने आधार यो क्वेसनमा के छ त भन्दा यहाँनिर भएको यो जुन जेनरल पपुलेसन छ, यो पपुलेसन अनि कन्ज्युमर्सहरूको वान्ट्स, लङ रन इन्ट्रेस्ट, त्यसमा पनि कम्पनी, कन्ज्युमर र जेनरल पपुलेसन, यो तिनैवटा कुराहरू जुन हामी यो सोसाइटल मार्केटिङको कुरा गर्छौँ, बिजनेस, कस्टमर, यो मैले लेखेको कुरा नमेट्नु है, बिजनेस, कस्टमर र सोसाइटी, यो तिनैवटा कुराहरूलाई राखेर हेरिने कन्सेप्ट चाहिँ सोसाइटल कन्सेप्ट हो। यसमा हेर्नु त, कम्पनी पनि दिएको छ, कन्ज्युमर पनि दिएको छ र जेनरल पपुलेसन, जेनरल पपुलेसन भनेको सोसाइटी हो। यो कुरा दिएको हुँदाखेरि यो के हो त? सोसाइटल मार्केटिङ हो। ठिक छ। अब तपाईँहरूले यो सोसाइटल मार्केटिङ कहाँनिरबाट यसरी टप्किएर आयो एकैचोटि भन्ने लाग्छ। अब थोरै हामी यो मार्केटिङको कन्सेप्टको कुराहरूमा डिस्कसन गरौँ है। तपाईँहरूले मार्केटिङको कन्सेप्टको कुरा गर्दाखेरि सबैभन्दा पहिला तपाईँहरूको कन्सेप्टको डिस्कसन चाहिँ सुरु हुन्छ प्रोडक्सन कन्सेप्टबाट है त। प्रोडक्सन कन्सेप्ट, प्रोडक्सन कन्सेप्ट एउटा ओल्डेस्ट कन्सेप्ट अफ बिजनेस हो र यसले के गर्छ भने कन्ज्युमर्सको प्रिफर अथवा प्रोडक्ट्स चाहिँ जुन अभाइलेबल प्रोडक्ट्स हुन्छ, त्यो अभाइलेबल प्रोडक्ट्समा चाहिँ कन्ज्युमरहरूले आफ्नो प्रिफरेन्स दिन्छन् र among the available one they make the purchase decision भन्ने कुरा चाहिँ यो कन्सेप्टसँग जोडिन्छ। अथवा यसले के गर्छ त भन्दा कस्टमर्सहरूलाई चाहिने त्यस्तो कुनै विशेष कुरा चाहिँ हामीले दिइराख्नु पर्दैन, खालि एउटा यो नर्मल बाइङ प्र्याक्टिसेस हो, नर्मल सेलिङ प्र्याक्टिसेस हो र मार्केटिङ चाहिँ आफै भइहाल्छ भन्ने खालको कन्सेप्ट हो। र त्यति हुँदै गर्दाखेरि पनि यसमा केही कुराहरूलाई चाहिँ क्यारेक्टराइज गरिएको छ। यसले क्वालिटीको स्ट्यान्डर्डाइजलाई क्वालिटी के अरे क्वालिटीको पर्सपेक्टिभ्सबाट मार्केटिङलाई हेरेको छ। त्यस्तै प्राइसको हिसाबले चाहिँ lower the price is the best way भनेर प्राइसको पर्सपेक्टिभ्सबाट हेरेको छ भने अर्को कुरा चाहिँ यो डिस्ट्रिब्युसन नेटवर्क अथवा अभाइबिलिटी अफ the product, कस्टमर्सहरूसँग चाहिँ कसरी पुग्ने भन्ने कुरालाई मात्रै फोकस गरेर यो प्रोडक्सन कन्सेप्ट चाहिँ बनेको देखिन्छ है। र अझै प्रोडक्सन कन्सेप्टको पनि इनिसियल फेजको कुरा गर्ने हो भने त क्वालिटी कन्सर्नमा पनि खासै धेरै काम गरेको देखिँदैन है त। यो क्वालिटी भन्दा पनि मास प्रोडक्सन कसरी हुनसक्छ र कसरी लार्जेस्ट प्रफिट हुनसक्छ भन्ने कुरा कन्सर्न हुन्छ। र ओभरअलमा हेर्दाखेरि चाहिँ क्वालिटी कन्सर्न्सलाई केही हदसम्म भए पनि प्रोडक्ट मोडिफिकेसन्सहरूमा यो कन्सेप्टले काम गरेको छ। त्यसै प्रोडक्सन कन्सेप्ट पछि अर्को कन्सेप्ट चाहिँ प्रोडक्ट कन्सेप्ट हो। र यो प्रोडक्ट कन्सेप्टमा के भयो त भन्दाखेरि खालि वस्तु उत्पादन मात्रै गरेर त्यसले बजारमा जान्छ र बजारीकरण हुन सक्छ भन्ने कुरालाई नमानेर अलिकति के गर्यो त हाई क्वालिटी कन्सर्न्स चाहिँ यसमा आयो। प्रोडक्टमा युनिकनेस हुनुपर्छ, प्रोडक्टमा नयाँपन हुनुपर्छ, प्रोडक्टमा इनोभेटिभनेस हुनुपर्छ र कस्टमरहरूको इन्ट्रेस्टलाई कन्टिन्यू रूपमा रिसर्च गरिनुपर्छ, खोजिनुपर्छ र प्रोडक्टको नेचरकै कारणले गर्दाखेरि, प्रोडक्टको क्यारेक्टरको कारणले गर्दाखेरि मार्केटिङ चाहिँ रन हुन सक्छ भन्ने कन्सेप्ट चाहिँ प्रोडक्ट कन्सेप्ट हो। र यो प्रोडक्ट कन्सेप्ट पछि अर्को कन्सेप्ट आउँछ सेलिङ कन्सेप्ट। र यो सेलिङ कन्सेप्टले चाहिँ एग्रेसिभ सेलिङ, खालि प्रोडक्ट उत्पादन मात्रै गरेर हुँदो रहेनछ होइन, खालि लगानी बढाउने, उत्पादनको वस्तुको चाहिँ विशेषता, त्यसको पर्फर्मेन्स, त्यसको इनोभेटिभनेस जस्ता फिचरहरू इन्क्रिज पनि गर्ने र म्यानेजरहरूले ती कन्सन्ट्रेसनमा बढी काम गरिराख्दाखेरि एकातिर कस्ट पनि इन्क्रिज भएर गयो होइन, म्यानेजमेन्टको प्रोडक्टप्रतिको चाहिँ त्यो कमिटमेन्ट त बढ्यो, तर त्यो कुरालाई होल्ड गर्नको लागि चाहिँ त्यसपछिको फेजमा के आयो त भन्दा एकदम ह्युज सेलिङ पनि आवश्यक रहेछ। त्यसैले जसरी भए पनि प्रोडक्टलाई चाहिँ के गर्नुपर्छ त भन्दा सेल गर्नुपर्छ। विदाउट सेल चाहिँ मार्केटिङको जुन अल्टिमेट गोल हो त्यो गोल चाहिँ एचिभ हुन सक्दैन भन्ने कुरा महसुस भइसकेपछि कस्टमर्सहरूलाई चाहिँ कसरी स्टिमुलेट गर्ने त, त्यो प्रोडक्ट बाई गर्नको लागि कसरी स्टिमुलेट गर्ने होइन, प्रमोसनल मेकानिजम कसरी बनाउने, इफेक्टिभ सेलिङ कसरी डेभलप गर्ने भन्ने जस्ता कुराहरू र anyhow sell the product concept चाहिँ के हो त सेलिङ कन्सेप्ट हो। यसमा के गरिन्छ, मार्केटले के चाहन्छ भन्दा पनि आफूले के बनाइन्छ त्यो बनाएको कुरालाई मार्केटमा लगेर बेच्ने कुरा चाहिँ कन्सेप्ट चाहिँ यो कन्सेप्टसँग जोडिन्छ है। अझ हामीले भन्दाखेरि के बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भन्ने कन्सेप्ट चाहिँ कहीँ कतै यो सेलिङ कन्सेप्टसँग जोडिएको हो कि भन्ने महसुस हुन्छ। This is when companies adopt the aggressive selling techniques है। यो एग्रेसिभ सेलिङ टेक्निक्ससँग जोडिएको छ। Sales people actively promote the product, प्रोडक्टको प्रमोसनसँग होइन, यिनीहरू चाहिँ कन्ज्युमरहरूसँग वान टु वान पुग्छन्। र यो कन्सेप्टले के गर्छ त भन्दा बिजनेस टु बिजनेस मार्केटिङलाई यसले बढी प्रमोट गरिराखेको हुन्छ होइन। जस्तै रिटेलर होलसेलरहरूले पनि त्यो बाइङ एक्टिभिटिजलाई चाहिँ कसरी कन्भिनियन्स वेमा बाइङ गर्ने होइन, कसरी चाहिँ पिपुल्सलाई चाहिँ प्रमोट गर्ने, कसरी अफर गर्ने, कसरी उनीहरूलाई चाहिँ इन्फ्लुएन्स गर्ने भन्ने कुराहरूमा काम गरिराखेको देखिन्छ। त्यस्तै यसपछि अर्को एउटा कन्सेप्ट अलिकति मोडर्न कन्सेप्टको रूपमा है, यो फेजहरू हेर्दाखेरि प्रोडक्सन, प्रोडक्ट र सेलिङ कन्सेप्टलाई ट्रेडिसनल कन्सेप्टको रूपमा हेर्ने र मार्केटिङ पछाडिका कन्सेप्टहरूलाई चाहिँ मोडर्न कन्सेप्टको रूपमा हेर्ने चलन छ। र यो मार्केटिङ कन्सेप्ट के त भन्दा अलिकति मोडर्न कन्सेप्टको रूपमा चाहिँ आएको कन्सेप्ट हो। यो इमर्ज कम्पनीहरूले कस्टमर्सहरूलाई सेन्टरमा राखेर हेर्न थालेपछिको कन्सेप्ट हो। अथवा यिनीहरूले के गर्छन् त भन्दा आफ्नो पर्सपेक्टिभ्सभन्दा पनि आफ्ना कस्टमरहरू को हुन्, उनीहरूले के चाहन्छन् र उनीहरूलाई कस्तो खालको प्रोडक्ट अफर गर्नुपर्छ र आफूले प्रोडक्ट अफर गरिराख्दाखेरि आफ्ना कम्पिटिटर्सहरूले के गरिराखेका छन् भन्ने जस्ता कुराहरू आइडेन्टिफाई गर्ने र त्यसको आधारमा मार्केटिङ स्ट्राटेजी बनाउने कुरा चाहिँ मार्केटिङ कन्सेप्टसँग जोडिएर आएको कन्सेप्ट हो, होइन? They identify the customer, determine their needs, understand the offerings of the competitors and finally developing the strategy. यसरी यो पोइन्टमा गएर के भयो त? मार्केटिङ कन्सेप्ट आयो। र यहाँ मार्केटिङ कन्सेप्टका मैले four pillars of marketing concept पनि भनेर राखिदिएको छु। यो फोर पिल्लर भनेको चाहिँ target market, customer needs, integrated marketing र प्रोफिटाबिलिटी गरेर यो चारवटा कुराहरूलाई चाहिँ यहाँ हामी हेर्न सक्छौँ as a pillar of the marketing concept। र यही कुराहरूमा मार्केटिङ कन्सेप्ट चाहिँ के गर्छ? बेस्ड गर्छ। टार्गेट मार्केट भनेको define your market, define your customer, define your audience। Customer need भनेको what they want, what is their requirement, उनीहरूले के चाहेका छन् त्यो कुराहरू। इन्टिग्रेटेड मार्केट भनेको अब यी मार्केटिङ स्ट्राटेजीहरूलाई त्यो पिपुल्सको भ्यालु एडिसनसँग, भ्यालु प्रपोजिसनसँग कसरी कनेक्ट गर्न सकिन्छ, मार्केटिङ एक्टिभिटिजहरूले कसरी कन्ज्युमर्सहरूको निड वान्ट्ससँग टच गर्न सक्छ भन्ने कुराको इन्टिग्रेसन गर्ने कुरा हो, लिङ्क गर्ने कुरा हो। र फाइनल्ली प्रोफिटाबिलिटी त हुनै पर्यो। मार्केटिङमा कसरी फाइनेन्सियल सक्सेस गेन गर्न सकिन्छ भन्ने कुरा पनि यसको यो कन्सेप्टमा चाहिँ आएको हामीले देख्छौँ। र विशेष गरी यो कन्सेप्ट चाहिँ योभन्दा अगाडिका तिनवटा कन्सेप्टहरूलाई कसरी चाहिँ ह्यान्डल गर्ने, ती कन्सेप्टहरूको लिमिटेसन्सलाई रोक्नलाई अथवा छेक्नलाई यो कन्सेप्टको प्र्याक्टिस भएको देखिन्छ। 1950को डिकेडमा यसलाई बढी क्रिस्टलाइज्ड वेमा प्र्याक्टिस गरिएको पनि हामी पाउँछौँ। र यसरी यो के भयो त भन्दा यो फोर पिल्लरहरू भनेर राखियो। र यहाँ थोरै एउटा इन्फर्मेसन्सको लागि मात्रै, धेरैजसो कन्सेप्टहरूमा चाहिँ मार्केटिङ र सेलिङ कन्सेप्टमा कन्फ्युज हुनसक्छ भनेर यहाँनिर मैले राखिदिएको कुरा के छ भने मार्केटिङ र सेलिङलाई डिफाइन गरेको छ। Identifying customer needs and wants, developing offering based on these needs, यो मार्केटिङ हो भने सेलिङ भनेको के हो त भन्दाखेरि जहिले पनि प्रोडक्टबाटै यो स्टार्ट हुन्छ, होइन? निडबाट स्टार्ट हुने, निड आइडेन्टिफिकेसनबाट स्टार्ट हुने र त्यो निडको फुलफिलमेन्टसँग गएर टुङ्गिने मार्केटिङ हो भने प्रोडक्टबाट स्टार्ट भएर उनीहरूको निडसम्म गएर टुङ्गिने काम चाहिँ के हो त? सेलिङ हो। त्यसैले यो कुरा पनि दिमागमा राख्नु मात्रै भन्न खोजेको हो। त्यसो भए मार्केटिङ कन्सेप्ट पछि अर्को कन्सेप्ट के आयो त भन्दा सोसाइटल कन्सेप्ट। मैले अगाडि पनि एउटा फिगर बनाएर तपाईँहरूलाई बताएको छु। सोसाइटल मार्केटिङ कन्सेप्ट भनेको के हो भने अहिलेसम्म भएका चारैवटा मार्केटिङ कन्सेप्टहरू, ट्रेडिसनल र एउटा मोडर्न मार्केटिङ कन्सेप्टले पनि के कुरा मात्रै एडभोकेट गरिराख्यो त भन्दा खालि त्यो बिजनेस हाउसभित्रको स्ट्राटेजीको कुराहरू गर्यो, खालि कन्ज्युमरको रिलेसनसिप र कम्पनीको रिलेसनसिपलाई मात्रै हेऱ्यो। तर त्यो बिजनेसको लागि एउटा सोसाइटी पनि स्ट्रङ स्टेक होल्डर हो र जबसम्म सोसाइटीको वेलबिङ्स हुन सक्दैन, त्यतिखेरसम्म के हुन सक्दैन त? मार्केटिङ सही तरिकाले अगाडि बढ्न सक्दैन। अथवा marketing is in society and marketing is for society भन्ने जुन यो फिलोसफिकल स्ट्यान्ड छ, यो स्ट्यान्डसँग नजिक हुने र टच हुने अनि सोसाइटीका निड्सहरू, सोसाइटीका इन्ट्रेस्टहरू र सोसाइटीका कन्सर्न्सहरूलाई एड्रेस गर्ने गरी मार्केटिङलाई रिडिफाइन गरियो। र मार्केटिङमा एउटा यो पाराडाइम सिफ्ट लगभग 1970को डिकेड पछि यो प्र्याक्टिसलाई चाहिँ अलि बढी प्र्याक्टिसमा ल्याइयो अथवा त्यो हेर्न थालियो त्यसरी। र यसले के गर्यो त भन्दा इन्भाइरोमेन्टल डिग्रेडेसन्सका कुराहरू, रिसोर्सको सर्टेजका कुराहरू, पल्युसन्स, होइन, अनि त्यसपछि चाहिँ यो वर्ल्ड हङ्गर, पोभर्टी, सोसियल सर्भिसेसहरू, होइन, फिलान्थ्रोपिक एक्टिभिटिजहरू, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, यस्ता थुप्रै कुराहरूमा चाहिँ बिजनेस हाउसले कन्सर्न गर्नुपर्छ, सोसाइटीसँग टचमा रहनुपर्छ, सोसाइटीलाई एउटा इम्पोर्टेन्ट स्टेक होल्डर्सको रूपमा लिनुपर्छ भनेर मार्केटिङको जुन ब्रोडर कन्सेप्ट हो, यो कन्सेप्टलाई चाहिँ हामी सोसाइटल मार्केटिङ कन्सेप्टको रूपमा हेऱ्यौँ। र नाममा जस्तै यो सोसाइटल भन्दा बित्तिकै यसले के गर्यो त? लङ टर्म सक्सेस, एकछिन, long term success, business should consider the social well-being. Societal marketing states that along with the profit generation, companies must consider fulfilling the consumer needs as a customer satisfaction and welfare to the society. एकातिर कन्ज्युमरको सेटिस्फ्याक्सन पनि हुनु पर्यो, अर्कोतिर वेलफेयरको, सोसाइटीको वेलफेयर पनि हुनु पर्यो। त्यस्तै in essence, societal concept argue that business success lies in the profit balance between the desired customer, the company's goals and the long term well-beings of society. त्यसैले खालि कस्टमरहरूको डिजायर मात्रै पुरा गरेर, निड वान्ट आइडेन्टिफाई गरेर मात्रै हुँदैन। यसले मार्केटिङ कन्सेप्टमा एउटा मात्रै इट्टा के थप्छ त भन्दा सोसाइटीको इट्टा थप्छ है। कन्ज्युमर्सको रिलेसनसिप, कम्पनी र कन्ज्युमर रिलेसनसिप मार्केटिङ कन्सेप्टले नै डिफाइन गरे अनुसार हो यसमा पनि है, आइडेन्टिफाई the need सबै। तर यसले के गरिदिन्छ त भने यी दुईटा कुराहरूसँग त सोसाइटी पनि जोड्नुपर्छ भनेर यसरी यो सोसाइटल मार्केटिङ कन्सेप्टले यो सोसाइटीको इन्ट्रीलाई चाहिँ स्ट्रङली एड्रेस गर्छ। अब त्यसपछि हामीले अर्को पढ्नुपर्ने कन्सेप्ट चाहिँ यो हलिस्टिक मार्केटिङ कन्सेप्ट हो है। के कन्सेप्ट हो? Holistic marketing concept. ल, अब यो हलिस्टिक मार्केटिङ कन्सेप्ट भनेको के हो त भन्दा यो एकदम सजिलो गरी भन्दाखेरि मार्केटिङमा जे पनि हुन्छ भनेर एज्युम गर्ने कन्सेप्ट नै हलिस्टिक मार्केटिङ कन्सेप्ट हो है। यसले के गर्छ त? बिजनेसमा भएका अथवा अर्गनाइजेसनमा भएका हरेक एक्टिभिटिजहरूलाई इन्टिग्रेट गरेर होइन, सबै कम्पोनेन्टहरूलाई एकअर्कामा जोडेर मात्रै बिजनेसले सक्सेस हासिल गर्छ। वास्तवमा बिजनेस भनेको अथवा मार्केटिङ भनेको कुनै एउटा एक्टिभिटिजलाई इफेक्टिभली रन गर्ने भन्दा पनि मार्केटिङमा भएका सबै एक्टिभिटिजहरूलाई इन्टिग्रेट गर्ने र त्यसको इफेक्टिभ युटिलाइजेसन गर्ने कुरा हो भनेर व्याख्या गर्ने तरिका नै यो हलिस्टिक मार्केटिङ हो। सक्सेसफुल इन्टिग्रेसन्सले मार्केटिङको सक्सेस डिटरमाइन गर्छ। It is about the making marketing decision considering all the aspect of organization. मैले अगाडि पनि भने है, यसमा म धेरै टाइम लस गरिनँ। Holistic marketing states that everything matters in marketing, internal, integrated, relationship, performance marketing, यिनीहरू चाहिँ हलिस्टिक मार्केटिङका के हुन् त? की कन्सेप्टहरू हुन्। यो ओपन वाइडर एउटा मार्केटिङ कन्सेप्ट हो। ल, अब त्यसो भए यति कुरा गरेपछि हामी यो क्वेसन नम्बर 7 एकचोटि सर हेरौँ त। ल, the dot holds that consumer will favor products that are available and highly affordable. Therefore, work on improving production and distribution efficiency. कुन कन्सेप्ट हो यो? जुन चाहिँ सहज तरिकाले उपलब्ध छन्, अफोर्डेबल छ, के अरे पर्चेज गर्न सकिने खालका छन् र अभाइलेबल छन्, त्यो प्रोडक्टलाई फेभर गर्ने कन्सेप्ट। प्रोडक्सन कन्सेप्ट त होइन होला। प्रोडक्सन कन्सेप्टले त फेभर र अनफेभरसम्म पुग्दैन है। खालि यसले के गर्छ त? मास प्रोडक्सनलाई बुझाउँछ, क्वान्टिटी बढाऊ, जति सको उत्पादन गर, इन्डस्ट्री रिभोल्युसन गर भन्ने बुझाउँछ है प्रोडक्सनले। त्यही भएर प्रोडक्सन होइन। मार्केटिङ कन्सेप्ट त झनै होइन। किन मार्केटिङ कन्सेप्ट होइन? यसले कुनै पनि निड आइडेन्टिफिकेसनको कुरै गरेको छैन होइन, अनि उनीहरूको इन्ट्रेस्टलाई, उनीहरूको डिजायरलाई एड्रेस गरेको पनि छैन। यो के हो त? सिम्पली यो प्रोडक्ट कन्सेप्ट हो है। किन प्रोडक्ट कन्सेप्ट हो त भन्दा प्रोडक्ट फेभरनेसको कुरा एउटा छ र त्यो प्रोडक्ट फेभरनेस पनि के के को आधारमा त भन्दा एभाइबिलिटीको आधारमा र उसको पर्चेजिङ एबिलिटीभित्रको आधारमा है, उपलब्धताको आधारमा र बाय अथवा खरिद क्षमताको आधारमा। ल, अब त्यसो भए नेक्स्ट मार्केटिङ मिक्स अघि हामी डिस्कसन गऱ्यौँ। अब तपाईँहरू यो मार्केटिङ मिक्स पनि के हो, टिक लगाउनुहोस् त। A composite analysis of all environmental factors. All environmental factors हो र? होइन है। यसमा इन्भाइरोमेन्टल कन्सर्नको कुरै आउँदैन मिक्समा। अल इन्भाइरोमेन्टल फ्याक्टर भएको कारणले गर्दाखेरि यो होइन। Series of business decision that aid the selling, selling मात्रै गर्ने कन्सेप्ट पनि मिक्स होइन। Relationship between firm's marketing strength and its business weakness, strength र विकनेसको कुरा पनि मिक्स होइन। त्यसो भए के हो त? ब्लेन्डिङ अफ फोर स्ट्राटेजी। अब फोर मात्रै पनि होइन भन्न सक्नुहुन्छ, तर फोर हो है। फोर भने पनि यसलाई हो भन्नुपर्छ, सेभेन भने पनि यसलाई हो भन्नुपर्छ। ल ल, अर्को पनि एउटा क्वेसन छ। अब त्यही खालि रिभिजन मात्रै छ यसमा। Marketing philosophy summarized by the phrase "a good product will sell itself." एउटा राम्रो प्रोडक्ट चाहिँ आफै बिक्छ। ओके, यो त प्रोडक्सन भइ नै हाल्यो, होइन? ठिक छ, production is the right answer है। ल ठिक छ, धेरै राम्रो, धेरै राम्रो। ल कस्तो मजाले टिक लगाउनु। मार्केटिङ होइन, मार्केटिङले त a good product sell itself त हुनै पर्दैन नि मार्केटिङमा त। मार्केटिङमा त निडको आधारमा प्रोडक्ट डेभलप हुन्छ, निड फुलफिल गर्नलाई बल्ल उनीहरूले के गर्छन् त? प्रोडक्टलाई युज गर्छन्। वास्तवमा यो जुन मोडर्न कन्सेप्ट छ, यो मोडर्न कन्सेप्टले चाहिँ के कुरा बुझाउँछ त भन्दा वस्तु अथवा प्रोडक्ट भनेको चाहिँ खालि एउटा त्यो निड फुलफिलमेन्ट गर्ने एउटा साधन मात्रै हो भन्ने बुझाउँछ। ल, आजको लागि क्वेसन लास्ट र कन्सेप्ट पनि लास्ट। ए, सेल्स किन होइन? सेल्स किन होइन होला? सेल्स हुनको लागि यहाँ मास सेलिङको कुनै कन्सेप्ट हुनुपर्छ है। मास सेलिङको कुनै पनि कन्सेप्ट छैन र सेलिङलाई यसले प्रोसेसको रूपमा, एक्टिभिटिजको रूपमा कुनै पनि यो फ्रेजले डिटरमाइन गरेको छैन है। त्यसैले यो सेल्स होइन। ल यो हेर्नु त 10। डाइभर्सिफिकेसन। लगाइसक्नुभयो? ल, लगाउनु भएछ, तर कता कता लगाउनु भयो, ठिक छ, केही फरक परेन। अब यहाँ तपाईँहरूलाई एउटा कुरा मात्र म बुझाउन खोजेको के छ भने यसले प्रोडक्ट र मार्केटलाई कम्पेरिटिभली हेरेको छ, हो, ठिक छ। ओके, के के हेरेको छ? एउटा प्रोडक्ट, एउटा market. Product existing, new, existing प्रोडक्टको existing market, new product, new market, new product, existing market. यो चारवटा कोइन्सिडेन्ट्सहरू छन् यहाँ पनि है त। भनेको अब यो चारवटा, जस्तै एक्जिस्टिङ प्रोडक्ट भनेको तपाईँसँग आफूसँग जे छ त्यही प्रोडक्टलाई तपाईँ नयाँ मार्केटमा इन्टर गरेर बेच्ने। एक्जिस्टिङ प्रोडक्टलाई खालि एक्जिस्टिङ मार्केट भनेको आफ्नो पुरानो भयो पहिलेदेखि कन्ज्युम के अरे सेल गर्दै आएको प्रोडक्टलाई त्यही मार्केटमा पेनिट्रेट गरेर बेच्ने, नयाँ प्रोडक्ट बनाउने र नयाँ मार्केटमा जाने, नयाँ प्रोडक्ट बनाउने तर पुरानै मार्केटमा बेच्ने। यो चारवटा कोइन्सिडेन्ट्सहरू। अब यो चारवटा कोइन्सिडेन्ट्सहरूलाई हामीले स्ट्राटेजिक म्यानेजमेन्टमा एन्सफ म्याट्रिक्समा राखेर हेर्थ्यौँ, यहाँ पनि हामी त्यहीँ राखेर हेरौँ। त्यसो भए यो स्ट्राटेजीहरूको नाम के के बन्छ हेरौँ त। अब प्रोडक्ट र market, existing existing new, existing existing new new new. Okay, ल यहाँ म लेखेको कुराहरू मेटेँ हो, किनकि यही स्लाइडमै अलरेडी यो कुराहरू छ। ल, एक्जिस्टिङ प्रोडक्ट भयो, ठिक छ। एक्जिस्टिङ प्रोडक्टको लाई एक्जिस्टिङ मार्केटमै यदि सेल गर्छ भने त्यो मार्केट पेनेट्रेसन हो है। तपाईँसँग प्रोडक्टमा पनि न्युनेस छैन र मार्केट पनि न्युनेस छैन भने तपाईँ त्यही मार्केटभित्र पेनेट्रेट गर्ने हो, त्यहीँनिर घुस्रिने हो। अर्को प्रोडक्ट चाहिँ तपाईँसँग एक्जिस्टिङ छ, आफ्नै पुरानै प्रोडक्ट छ, तर तपाईँसँग मार्केट नयाँ छ भने तपाईँले त्यो बेलामा के गर्नुहुन्छ त? मार्केट डेभलप गर्नुहुन्छ, डेभलप मार्केट, यो अर्को स्ट्राटेजी हो। प्रोडक्ट नयाँ छ तर मार्केट एक्जिस्टिङ छ, त्यसै प्रोडक्ट डेभलपमेन्ट भयो। अनि प्रोडक्ट पनि नयाँ छ, मार्केट पनि नयाँ छ, तपाईँको लागि त्यो डाइभर्सिफिकेसन भयो हो त। ल, न्यू प्रोडक्ट न्यू मार्केट, कुन strategy? Diversification. New existing product development, existing new. अब यो डेभलपमेन्ट यो दुईटा त सम्झिनै परेन कि, जे नयाँ छ त्यही डेभलपमेन्ट। मार्केट नयाँ भयो मार्केट डेभलपमेन्ट, प्रोडक्ट नयाँ भयो प्रोडक्ट डेभलपमेन्ट। अब पेनेट्रेसन र डाइभर्सिफिकेसन सम्झिए भयो। पेनेट्रेसन सम्झिन पनि गाह्रो छैन, प्रोडक्ट पनि पुरानै छ, बजार पनि पुरानै छ, त्यही घुस्रिने हो नि, अब बाहिर जानु छैन, त्यहीँ घुस्रिने हो, पेनेट्रेट गर्नु हो, अझै भित्र अझै भित्र, होइन, यो पेनेट्रेट मात्रै गर्ने हो भने डाइभर्सिफिकेसन एकदम खुलेर मजाले डाइभर्स वेमा जानु पायो, होइन। प्रोडक्ट पनि नयाँ, मार्केट पनि नयाँ, as you once you move, this is next strategy. यो एन्सफ म्याट्रिक्स हो है त। ल ल, तपाईँहरूसँग यति कुरा गरिसकेपछि अब आजलाई हामी यो क्लास यहीँनिर रोक्छौँ। आज म तपाईँहरूसँग यो क्वेसन एन्सर बेसिसमा अलि धेरै जानुको कारण के हो त भन्दा मैले आज कम्पेरिटिभली धेरै टपिक्सहरू कभर गरेको छु है, र म यसलाई धेरै टाइम लस गर्ने पक्षमा पनि छैन, किनकि हामी यसपछि मार्केटिङलाई अब दुईवटा क्लास जतिमा, दुई या तिनवटा क्लासमा चाहिँ यो मार्केटिङको होल कन्सेप्टलाई कभर गर्छौँ। आज हामी फन्डामेन्टल मार्केटिङको पार्टहरूमा बढी डिस्कसन गरेको छौँ र भोलि म तपाईँहरूसँग सेगमेन्टेसन, टार्गेटिङ, पोजिसनिङको कुरा अलिकति गर्छु र पर्सि ब्रान्डिङको कुरा गर्छु है। यसमा चाहिँ हामी क्वेसन नम्बर 2 सेयर ओके, यहीँ छ त। ल ल, यतिन्जेलसम्म तपाईँहरूको एकदम प्यासनेटली तपाईँहरू क्लासमा बसिदिनु भयो, thank you so much. आज मेरो अलिकति क्लासमा यो टेक्निकल्ली डिस्टर्बेन्स पनि आएको थियो, म डिभाइस चेन्ज गरेर तपाईँहरूसँग क्लास लिइराखेको थिएँ। हामी यसलाई भोलिदेखि चाहिँ यो डेफिनेटली सर्ट आउट होला भन्ने एक्सपेक्टेसनसहित हामी बाँकी कुरा अब कन्टिन्यू गर्छौँ, अब ग्याप गर्दैनौँ र साथीहरूले पढ्ने स्पिडलाई चाहिँ अलि बढाउनुहोस् भन्दै म आजको क्लासबाट चाहिँ यहीँनिरबाट बिदा हुन्छु है त।
हस्, thank you sir, thank you very much and good night.
Thank you so much.